प्रदेश तथा प्रतिनिधि सभा चुनाव सम्पन्न भए लगत्तै आम जनमानसमा स्थानीय सरकार कस्तो बन्छ भन्ने कौतूहलता पैदा भएको छ। देश सङ्घीयतामा गए लगत्तै पहिलो पटक बन्ने प्रदेश सरकार कस्तो बन्छ भन्ने प्रश्नको आतुरताका साथ उत्तर खोज्न चाहनेहरू धेरै छन्। मत परिणाम आएको 20 दिनभित्र प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन बोलाउनु पर्ने संवैधानिक बाध्यता छ। यसैबीच कास्कीको पोखरा प्रदेश नम्बर 4 को सर्वसम्मत स्वघोषित राजधानी हो। यतिबेला प्रदेश नम्बर 4 को पोखरामा प्रदेश सभा भवन, प्रदेश प्रमुख, मुख्यमन्त्रीको कार्यालय लगायत 12 मन्त्रालय रहने प्रादेशिक संरचनाको अन्तरिम व्यवस्थापनको अस्थायी तयारी तीव्र पारेको छ। क्षेत्रीय प्रशासनले सहक्षेत्रीय प्रशासक बाबुराम गौतमको संयोजकत्वमा एक कार्यदल बनाई पोखरामा रहेका भौतिक संरचनाहरूको सम्पूर्ण विवरणसहित प्रतिवेदन तयार पारेको छ। कार्यदलले पोखराभित्र रहेका सरकारी कार्यालयका भवनमै प्रदेश मुख्यमन्त्री, प्रदेश प्रमुख लगायत अन्य प्रादेशिक संरचनाको अन्तरिम व्यवस्थापनको अस्थायी तयारी सुरु गरेको हो। कार्यदलको प्रस्ताव अनुसार पोखरा नदीपुर स्थित नगर प्रशिक्षण केन्द्र प्रदेश सभा र प्रदेश सभाको सचिवालय रहने जनाएको छ। त्यसैगरी क्षेत्रीय प्रशासन कार्यालय वा अध्यागमन कार्यालय मध्ये एकमा प्रदेश प्रमुखको कार्यालय, क्षेत्रीय प्रशासकको निवासमा प्रदेश प्रमुखको निवास, जिल्ला समन्वय समितिको भवनमा मुख्यमन्त्रीको कार्यालयसँगै मन्त्री परिषदको बैठक स्थलका रूपमा प्रस्ताव अघि बढाएको छ। पोखरा ड्यामसाइड स्थित पर्यटन कार्यालयको नयाँ भवनमा सभामुखको निवास, एयरपोर्ट स्थित तारागाउँ रिसोर्टमा उपसभामुखको निवास बनाउने गरी केन्द्रमा सिफारिस गरेको प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीको भनाइ छ।
अब यस्तो छ, सुरु गरौँ है त।
सुरु गरौँ, अलि सारांशमा गरौँ।
यो सङ्घीयताको कार्यान्वयनको क्रममा हैन, यो प्रदेश सभा अन्तिम मत परिणाम घोषणा भएको 20 दिनभित्र बस्नुपर्ने भन्ने संवैधानिक व्यवस्था छ। सो अनुसार चाहिँ अब प्रदेशको राजधानी, 4 नम्बर प्रदेशको राजधानी पोखरा हुने क्रममा सरकारले राजधानी घोषणा नगरिसकेको भए पनि त्यो सम्बन्धमा आम सहमति नै रहेको पाइन्छ र त्यसमा चाहिँ सम्भावित प्रदेशको राजधानी पोखरा रहने अवस्थालाई मध्यनजर गरी एउटा सहक्षेत्रीय प्रशासकको संयोजकत्वमा कार्यदलले प्रतिवेदन तयार गरेको थियो। सो प्रतिवेदन उप र प्रतिवेदनले औँलाएका सम्भाव्यताहरूका सम्बन्धमा अध्ययन विश्लेषण गर्नको लागि फेरि क्षेत्रीय प्रशासकज्यूको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख, कार्यालयका प्रमुखहरू र भवन डिभिजनका चाहिँ डिभिजनल इन्जिनियर सहितको एउटा समिति गठन भएको थियो र सो समितिले चाहिँ प्रारम्भिक प्रतिवेदन उप चाहिँ थप अध्ययन विश्लेषण गरेको थियो र सोही अध्ययन विश्लेषण आजको चाहिँ बैठकमा चाहिँ पेश भयो। आजको बैठकमा हाम्रो जिल्ला समन्वय समितिका प्रमुख, पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख, प्रदेश प्रहरी प्रमुख र क्षेत्रीय कार्यालय प्रमुख र जिल्ला स्थित कार्यालय प्रमुखहरू समेत लाई आमन्त्रण गरिएको थियो र सो बैठकले जुन कार्यदलले तयार गरेको प्रारम्भिक प्रतिवेदन उप चाहिँ मोटामोटी सहमति प्रदान गरेको छ भने केही विषयहरूमा चाहिँ विकल्पहरू खोज्ने भन्ने विषय चाहिँ उठेको छ। जस्तै नगर विकास प्रशिक्षण केन्द्रमा प्रदेश सभा रहने विषयमा चाहिँ यो प्रस्ताव गर्ने, नेपाल सरकार समक्ष प्रस्ताव गर्ने विषयमा कार्यदलले दिएको प्रतिवेदन उप चाहिँ यसमा चाहिँ सहमति देखियो। त्यस्तै गरेर प्रदेश सभाको सचिवालय पनि नगर विकास प्रशिक्षण केन्द्रमा हुने कुरामा सहमति देखियो र पर्यटन कार्यालयको नयाँ भवनमा सभामुखको निवास हुने, त्यस्तै गरेर चाहिँ यो क्षेत्रीय प्रशासन कार्यालय र हालको अध्यागमन कार्यालयमा प्रदेश प्रमुखको कार्यालय राख्ने भन्नेमा पनि यो प्रस्ताव पेश गर्नका लागि चाहिँ सहमति भएको पाइयो सबै सहभागीहरूबाट। त्यस्तै गरेर क्षेत्रीय प्रशासकज्यूको आवासमा प्रदेश प्रमुखको निवास रहने विषयमा पनि सहमति भएको पाइयो। तर यसमा के भने अध्यागमन कार्यालयमा चाहिँ यो नेपालमा भ्रमण गर्न आउनुभएका पर्यटकहरूको भिसासँग सम्बन्धी काम यसले गर्ने भएको हुँदाखेरि यसलाई पर्यटन बोर्डमा सार्ने भन्ने चाहिँ कार्यदलले सिफारिस गरेको थियो। तर पर्यटन बोर्डमा भएको स्थानले नपुग हुने देखिएको कुरा चाहिँ सम्बन्धित कार्यालयका प्रमुखले गुनासो गर्नुभयो र त्यसलाई चाहिँ सकेसम्म क्युबिकल सेपमा स्पेसहरू म्यानेजमेन्ट गर्न सकिन्छ कि अथवा थप पूर्वाधारहरू, थप संरचनाहरू पर्यटन बोर्डमा थपेर अथवा पर्यटन बोर्डलाई अनुरोध गरी त्यहाँ भएको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको कार्यालय पर्यटन बोर्डको कार्यालयहरूलाई व्यवस्थापन गरेर अध्यागमनलाई पनि एडजस्ट गर्ने भन्ने चाहिँ त्यहाँ बैठकमा यो विषय पनि आएको थियो। र अर्को जिल्ला यो क्षेत्रीय जिल्ला समन्वय समितिको आधा कार्यालय भवन प्रयोग गर्ने र निर्माणाधीन सिप विकास कार्यालय भवन सम्पन्न भएपछि उक्त भवन प्रयोगमा ल्याउने मुख्यमन्त्रीको कार्यालयको लागि हैन, मुख्यमन्त्रीको कार्यालय चाहिँ जिल्ला समन्वय समितिमा गर्ने भन्ने कुरामा अब यसलाई चाहिँ अलगै यो सहरी विकासको अहिले भवनलाई अथवा अरू विकल्प, यसमा अझ थप विकल्पहरू खोज्ने भन्ने भयो भनौँ न। यो चाहिँ फाइनल भएन। यो मुख्यमन्त्रीको कार्यालय छ नि, यो चाहिँ जिल्ला समन्वय समितिमा त्यहीँ जिल्ला समन्वय समितिको प्रमुख पनि हुने र त्यहीँ मुख्यमन्त्री पनि हुने भन्ने कुरा चाहिँ अस्थायी तवरले भएको भए पनि यो अहिले तत्काललाई त्यति राम्रो देखिएन। यसमा चाहिँ थप मुख्यमन्त्रीको लागि अलगै एउटा प्रेमिसेस भएको चाहिँ भवन अहिले भएका क्षेत्रीय कार्यालयहरू या अहिले भएका जिल्ला कार्यालयहरू मध्येबाट यसलाई विकल्पहरू गर्ने भन्ने कुरा भयो, विकल्पहरूको विकास गर्ने भन्ने कुरा भयो। यो भोलिसम्म यो हेर्नुपर्ने छ। र अर्को यो लेक साइडको हिमागृहमा रहेको यो भवनलाई चाहिँ मुख्यमन्त्रीको निवास बनाउने भन्ने कुरामा यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष लगायत त्यहाँका पर्यटन व्यवसायीहरूले पनि ज्ञापन पत्र बुझाउनु भएको र त्यो सन्दर्भलाई मध्यनजर गरी यसको सम्बन्धमा पनि विकल्पहरू विस्तार गर्ने, विकल्पहरू खोज्ने, सुरक्षाको दृष्टिकोणले र मुख्यमन्त्री पदको गरिमा र सम्मानका दृष्टिकोणले चाहिँ थप विकल्पहरू खोज्ने भन्ने भयो। यो पहिला बनेको कार्यदलको प्रस्ताव नै रुल आउट भएको होइन, तर पहिला भएको कार्यदलको प्रस्ताव सँगसँगै यसको चाहिँ अल्टरनेटिभ्सहरू के हुनसक्छ खोज्नुहोस् भन्ने कुरा त्यहाँ उठ्यो। अब त्यसपछि अब यो भू संरक्षण कार्यालय, क्षेत्रीय वन कार्यालय होइन, क्षेत्रीय शिक्षा निर्देशनालय, खानेपानी तथा ढल निकास विभाग, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय, क्षेत्रीय हुलाक निर्देशनालय, क्षेत्रीय सडक निर्देशनालय, क्षेत्रीय सिँचाइ निर्देशनालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि विकास, घरेलु तथा साना उद्योग कार्यालयको भवन, सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयको भवन, यिनीहरूलाई चाहिँ मन्त्रालयहरूको रूपमा प्रयोग गर्न सकिने भन्ने साबिकको जुन कार्यदलले प्रस्ताव गरेको त्यसमा चाहिँ सबैबाट मोटामोटी सहमति भएको छ। त्यसमा अब केही मुख्यमन्त्रीको कार्यालय राख्दाखेरिलाई यिनीहरूमा केही हेरफेर हुनसक्छ एउटा चाहिँ। अब अर्को यो सबै चाहिँ तत्कालको अल्पकालीन व्यवस्थापन हो भन्ने कुरा बैठकमा सबैबाट यसलाई चाहिँ महसुस भयो। र अधिकारहरूको सूची जुन संविधानमा चाहिँ अनुसूचीमा रहेका थिए ती सूचीहरूको नेपाल सरकारले कार्यविस्तृतीकरण गरिसकेको अवस्थामा कुन कुन कार्यहरू कुन कुन तहको सरकारले गर्ने भन्ने कुरा निर्कल भइसकेको हुँदाखेरि अब सङ्घीय किसिमका जस्तो क्षेत्रीय बाली प्रयोगशाला, माटो परीक्षण प्रयोगशाला होइन, त्यसपछि यो बाली विकासका कुराहरू, अनुसन्धान रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू चाहिँ सङ्घको सूचीमा पर्ने भएको हुनाले त्यस्ता कार्यालयहरूलाई अहिलेको अवस्थामा नचलाउने, त्यसलाई चाहिँ साबिककै तवरमा राख्ने भन्ने कुरा पनि भयो। जस्तो कि अब हुन त अध्यागमन कार्यालय पनि सङ्घकै कार्यसूचीमा पर्छ, तर त्यसलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा भयो। भनेको यहाँ के भयो भने दुई थरी कुरा भयो क्या। एउटा चाहिँ क्षेत्रीय कार्यालयहरू खारेज हुने भएको हुनाले त्यो ठाउँमा स्वतः मन्त्रालयहरू राख्नलाई कुनै कठिनाइ भएन होइन, खारेज हुनुको हकमा। जुन कार्यालयहरू सङ्घको कार्यसूचीमै छन्, सङ्घकै कार्यसूचीमा भएका कार्यालयहरूको हकमा चाहिँ तिनीहरूलाई पनि त्यहाँ कुनै मन्त्रालय अथवा कुनै प्रदेशको संरचना राख्दाखेरि तिनीहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने त्यो चुनौती पनि सँगसँगै यसलाई समावेश गरेर लिएर जाने भन्ने कुरा एउटा आयो।
मुख्यमन्त्री निवासका लागि नेपाल ट्रस्टको कार्यालयका नाममा रहेको फेवाताल किनारको हिमागृहलाई प्रयोग गर्ने भनिए पनि स्थानीय स्तरबाट विरोध पश्चात कार्यदलले विकल्पसहित मुख्यमन्त्रीको कार्यालयका लागि तत्काल जिल्ला समन्वय समिति भवनको केही भाग प्रयोग गर्ने भएको छ। मुख्यमन्त्रीको सुरक्षा पदको गरिमा र सम्मानका हिसाबले उपयुक्त विकल्प खोज्ने निर्णय पनि कार्यदलले गरेको छ। मुख्यमन्त्रीको कार्यालयमा क्याबिनेट, मुख्य सचिव, सचिव, मन्त्रालय र विभिन्न महाशाखा पनि हुने भएकाले सोही अनुसारको संरचना आवश्यक अनुरूप व्यवस्था गरिने बताएको छ।
मन्त्रालयहरूको लागि भूसंरक्षण कार्यालयमा प्रदेश मन्त्री परिषदको मुख्य सचिवको निवास, क्षेत्रीय वन निर्देशनालय, क्षेत्रीय शिक्षा निर्देशनालय, खानेपानी तथा ढल विकास विभाग, क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय, क्षेत्रीय हुलाक निर्देशनालय, क्षेत्रीय सडक निर्देशनालय, सडक डिभिजन कार्यालय, क्षेत्रीय सिँचाइ निर्देशनालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि विकास कार्यालय र क्षेत्रीय बाली संरक्षण प्रयोगशाला, क्षेत्रीय माटो परीक्षण प्रयोगशाला, 4 नम्बर प्रदेश प्रहरी कार्यालयको भवन र सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय कास्कीमा विभिन्न मन्त्रालय राख्न सिफारिस गरिएको छ। प्रदेश नम्बर 4 मा 36 प्रत्यक्ष र 24 समानुपातिकबाट गरी 60 जना प्रदेश सभा सदस्य रहनेछन् भने प्रदेश सभा सदस्यको 20% आधारमा बढीमा 12 वटा मन्त्रालय हुनेछन्। प्रदेश नम्बर 4 मा वाम गठबन्धनले बहुमत ल्याएसँगै सरकार बनाउने पक्का पक्की जस्तै छ।